अनलाइन साथी टिभी हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। आज शनिबारको दिन हर्क साम्पाङले हिजै एउटा स्ट्याटस लेख्नु भएको छ। त्यहाँ चाहिँ के छ भन्दाखेरि जो जसलाई मेयर हुन मन लागेको छ होइन, अर्थात् मेयरको दावेदार आफूले आफूलाई गर्दै हुनुहुन्छ भने तपाईँ भोलि 6:30 बजे ग्रिन टीमा भेट्नको लागि आउनुहोस् भनेर चाहिँ हर्क साम्पाङले हिजो मात्रै स्ट्याटस लेखेका थिए। तत्पश्चात आज बिहानै हर्क साम्पाङको स्ट्याटसलाई हेरेर धनबहादुर राई प्लस हाम्रो दिनेश राई नगर अध्यक्ष होइन र अन्य व्यक्तित्वहरू पनि यहाँ आउनुभएको छ। अब आउने स्थानीय चुनावमा पार्टीले मेयर को कसलाई उठाउने छान्ने भन्ने किसिमको कुराहरू छलफल गर्नका लागि यो आज यसरी यहाँ भेला भइरहेको तपाईँलाई मैले जानकारी गराएँ। दर्शकवृन्दहरू, यो दृश्य देखाउँदैछु यति बेला। दर्शकवृन्दहरू, हर्क साम्पाङ उहाँ आइसक्नु भएको छ ग्रिन टीमा धरान 18मा र यही छलफल गर्नका लागि यतिका धेरै ल हेर्नु सबैजना उहाँहरू भेला हुनुभएको दर्शकवृन्दहरू, तपाईँलाई मैले यो दृश्यबाट देखाउँदैछु। ल है दाजु नमस्कार।
नमस्कार।
निकै समय पश्चात यहाँसँग भलाकुसारी गर्ने मौका अवसर जुर्यो।
हजुर।
दाजु, अहिले हिजो मात्रै हर्क साम्पाङज्यूले के भन्नुभएको थियो स्ट्याटसमा भने, तपाईँ भोलि 6:30 बजे आउनुहोस्, को कोलाई मेयर हुन मन छ, अबको स्थानीय चुनाव आउँदैछ, को कोलाई मेयर हुन मन छ मलाई भेट्न आउनु भनेर उहाँले हिजो स्ट्याटस लेख्नु भएको थियो होइन? हेर्नुभयो तपाईँले?
हो, हेरेको हो।
हेर्नु, आज त्यसैको लागि भेटघाट हो यो बिहान।
आज त्यसैको लागि हो।
हजुर।
2 घन्टा लगभग झन्डै झन्डै हामी यहाँ बस्छौँ। दुईवटा कार्यक्रम छ, एउटा त्यसै विषयमा, अर्को चाहिँ अब अलिकति ब्रिफिङहरू छ, मजदुरहरूसँग सबैसँग अलिकति ब्रिफिङ गर्ने कार्यक्रम छ उहाँको।
कति दिन बस्नुहुन्छ धरानमा?
उहाँ बस्नुहुन्छ होला 1-2 दिन, 3 दिनसम्म बस्नुहुन्छ होला।
कतिजना छन् दाजु यो मेयरमा दावेदार, म उठ्छु है, म हुन्छु है भन्ने व्यक्तित्वहरू कतिजना हुनुहुन्छ?
मेयरमा 6 जना जस्तो छ।
हजुर।
अब सबैजना राम्रो हुनुहुन्छ, तर ती 6 जनाहरूमध्येबाट पनि जित्नेलाई चाहिँ पार्टीले टिकट दिन्छ। त्यही कुराहरू हाम्रो अन्तर छलफलहरू भइरहेको छ।
हजुर।
काम गर्ने मान्छे अब एक त अब पब्लिक फिगर पनि चाहियो। हरेक कुराबाट धरानलाई चाहिने खालको मान्छे ले टिकट पाउँछ संसदीय पार्टीबाट मेयरको लागि।
टिकट पाउनु। यसमा हिजो त्यो जुन स्ट्याटस लेखिरहँदाखेरि हर्क साम्पाङज्यूले कमेन्ट हामीले म्याक्सिमम् पढ्दाखेरि चाहिँ धनबहादुर राईको नाम आएको थियो क्या, धनबहादुर राईलाई बनाउनुहोस् तपाईँले भनेर विदेशबाट पनि देशबाट पनि त्यसरी भइरहेको थियो, कमेन्ट आइरहेको थियो। यसमा चाहिँ के छ धारणा तपाईँको?
होइन, जनताको कमेन्ट र मतलाई त सम्मान गर्नुपर्छ होइन। तथापि राजनीतिकमा अब एकै सेकेन्डमा के हुन्छ भन्ने कुरा पनि बुझ्न सकिन्न।
हजुर।
त्यसो भएको कारणले अब विशेष त हाम्रो श्रद्धेय माननीय हर्क साम्पाङज्यूले विशेष गरेर सबै क्षेत्रबाट, सबै खालका ठाउँहरूबाट, समयहरूबाट, परिस्थितिहरूबाट हेरेर, छानेर, जोखेर नै उहाँले जहिले पनि निर्णय गर्ने गर्छ। तसर्थ अब हाम्रो यो विषयमा छलफल भइसकेको अवस्था हो। अन्तत गएर अब हाम्रो सुप्रिम अब लिडर कमान्डर उहै हुनुहुन्छ र उहाँले नै जो चुन्नुहुन्छ त्यसलाई नै हामीले चाहिँ मानेर अगाडि बढ्ने हाम्रो निर्णय छ।
त्यो धनबहादुर राईज्यू पनि त एउटा काबिल मान्छे हो नि त, एउटा होइन र, एउटा जस्तो इमान्दार देशभक्त, काम भनेपछि मरिहत्ते गर्ने होइन, त्यस्तो मान्छे हो नि त, होइन र?
उहाँ काबिल हुनुहुन्छ। उहाँले चाहिँ तपाईँको सदस्य हुँदै वडा अध्यक्ष चलाइसक्नु भएको मान्छे हुनुहुन्छ, काबिल हुनुहुन्छ, कामको लागि मरिमेट्ने हुनुहुन्छ होइन। अब अरूहरू पनि आफ्नो ठाउँमा काबिल छ। अब अहिले हाम्रो सुमन श्रेष्ठ होइन, अहिले एउटा यङ्गेस्ट तपाईँको के हो भन्दाखेरि जेनजीको एउटा लिडर पनि हुनुहुन्छ। जेनजीलाई उहाँले चाहिँ नि तपाईँको चाहिँ नि नेतृत्व गर्नुहुन्छ होइन। अहिलेको समय यङ्गेस्टले यङलाई खोजिरहेको चाहिँ नि अहिलेको समय हो। उहाँ पनि आफ्नो ठाउँमा काबिल हुनुहुन्छ होइन, उहाँ आफ्नो विशेषता छ। त्यसै प्रकारले चाहिँ नि तपाईँको चाहिँ दिनेश बान्तावा राई एउटा अभिभावकत्व निभाइराख्नु भएको छ, उहाँ पनि आफ्नो विशेषतामा उठेको व्यक्ति हुनुहुन्छ होइन। त्यत्तिकै चाहिँ नि उहाँ दिनेश बान्तावा होइन, तपाईँको चाहिँ नि प्रेम श्रेष्ठ हुनुहुन्छ। प्रेम श्रेष्ठ उहाँ पनि आफ्नो विशेषतामा विशेष नै हुनुहुन्छ, काबिल हुनुहुन्छ होइन। तपाईँको चाहिँ नि अब निना चन्द्र पनि आउनु भएको छ, उहाँसँग पनि मेरो बात भयो, उहाँ समाजसेवी हुनुहुन्छ होइन, चाहिँ नि एउटा राम्रो व्यक्ति हुनुहुन्छ, उहाँ आफ्नो ठाउँमा विशेष हुनुहुन्छ, विशेष हुनुहुन्छ उहाँ पनि होइन। अब हाम्रो धनबहादुर नाचुङ राई हुनुहुन्छ, उहाँ आफ्नो ठाउँमा विशेष त हुनुहुन्छ। विशेष विशेषहरूबाटै चुनेर एकजनालाई चाहिँ यसपटकलाई चाहिँ हामीले पार्टीले टिकट दिने कुराहरू भएको छ, त्यो निर्धारित भइसकेको कुरा छ।
यो निर्धारित भइसकेको कुरा गरिरहँदाखेरि तपाईँ एउटा केन्द्रीय सदस्य होइन, अब भनेपछि कसलाई चाहिँ अलिकति 6जनालाई त दिँदैन होला नि त पार्टीले, एकजनालाई मात्रै दिन्छ कि?
6जना दिँदैन, उहाँहरू 6जनालाई अब आज 5जना हुनुहुन्छ होला है, उहाँहरू 5जना हुनुहुन्छ होला।
हजुर।
नाम चाहिँ थुप्रैको आएको थियो, आज चाहिँ 5जना मात्रै उपस्थित भयो जस्तो लाग्यो मलाई होइन। अब एकजना धनबहादुर, निना चन्द्र, प्रेम, सुमन श्रेष्ठ, दिनेश, 5जना हुनुहुन्छ आज।
पाँचजना हुनुहुन्छ। हजुर।
अब आज 5जना भएपछि उहाँहरू मात्र, अब बाँकी त अब आजदेखि सकियो, आउँछु भने पनि पाएन, अब ऊ सकियो।
पाएन।
अब अन्य विषयमा नै उहाँहरू त्यहाँनिर व्यवस्थापन हुन्छ। उहाँहरू 5जनालाई अहिले चाहिँ नि तपाईँको सोधपुछ गर्ने होइन, एक आपसमा सल्लाह गर्ने, माग समयको यो छ, जनताको माग पनि यो छ, पार्टीको कुरा यो छ, हाम्रो चाहिँ नि पार्टीको विधान र सिद्धान्तको कुराहरू यो छ, समयले यो कुराहरू मागिरहेको छ, खोजिरहेको छ, एकताको कुराहरू चाहेको छ होइन। यो कारणले कुनै किसिमबाट चाहिँ नि फुटहरू नआओस्, यस्ता कुराहरूको लागि अहिले 5जनालाई राखेर एकदमै फ्यामिलीको चाहिँ नि अब हामी फ्यामिलीहरू हौँ, सोधपुछ गरेर एकले आपसलाई सघाउने होइन, अर्कोले अर्कोलाई सघाउने। अरू ठाउँ पनि छ नि त व्यवस्थापन गर्नलाई, जिल्ला प्रदेश यावत ठाउँमा छ, उहाँहरूलाई व्यवस्थापन गरेर एकजनालाई टिकट दिने निश्चित छ।
हो हो। आज चाहिँ त्यो यो छलफलमा एकजना को हो भन्ने चाहिँ थाहा हुन्छ?
यो फाइनल हो, फाइनल हो,
आज नाम आजै आउँछ,
यो फाइनल हो, आजको फाइनल हो।
आजको फाइनल हो, नाम निस्किन्छ भरेसम्म।
अब यो 5जना चाहिँ फाइनल उम्मेदवारहरू हो। अब आज यो 5जनाबाट एकजनाको आउँछ, यो एकजना चाहिँ अब निश्चित बन्छ।
हजुर, अहिले भरेसम्म अथवा एकछिनसम्म चाहिँ को हो, कसलाई दिने भनेर नाम अनाउन्स नै हुन्छ,
अनाउन्स भन्दाखेरि पनि सबैलाई थाहा हुन्छ, सबैलाई थाहा हुन्छ, किनभने त्यसको पनि समय पनि हेर्नु पर्यो।
सबलाई थाहा हुन्छ।
आज उसलाई दियो र फेरि त्यो चुनावभित्रको उसको खेलहरू पनि हेर्नुपर्ने हुन्छ नि त उसको होइन, उसको चाहिँ नि परिस्थितिहरू हेर्नुपर्ने हुन्छ नि। त्यसको लागि एनाउन्स भन्दा पनि उसको ठाउँमा छ। तर आज 5जनाबाट एकजना आउँछन्, त्यसको लागि के भन्छ 4जनालाई फेरि ब्याकबाट उसलाई चाहिँ नि कनेक्ट बसिरहेको हुन्छ होइन, ब्याकपोस्टमा बसिरहेको हुन्छ, के हुन्छ भन्ने कुराहरू।
हजुर।
जस उनीहरू 5जना खेलाडी हो, घाइते भयो भने अर्को फेरि आउँछ, त्यस्तो हो।
त्यस्तो हो।
चेक एन्ड ब्यालेन्स भन्छ नि, चेक एन्ड ब्यालेन्समा छ।
हजुर हजुर।
अब त्यो आज नाम 100% भन्दा पनि 99% आउँछ नै, त्यो आएको व्यक्तिको चेक ब्यालेन्समा अब अन्तसम्म पुग्छ पुग्दैन, त्यो चाहिँ फेरि समय फेरि एकैछिनमा के हुन्छ कसो हुन्छ, ऊ चाहिँ सबैले मिलाएर लान सक्ने मान्छे पर्छ कि पर्दैन यो 5जना मध्ये पनि।
जस्तो अब यो के अरे चुनाव चाहिँ कहिले पो दाजु?
चुनाव त अब आइगयो त, 83 84 आएको 10-11 महिना त्यतिकै अब भइहाल्छ होइन। अब आइ नै सक्यो भने अनुभव भयो भने यो 6-7 महिना हुने कुरा पनि छ, धेरमा लु 11 महिना छ भनिदिउँ न चुनाव।
11 महिना। अब चुनावको लागि तयार अवस्थामा सबै कुराहरू है।
यो त तयार गर्नु पऱ्यो त, तयार गरेन भने त हुँदैन। किनभने अब तपाईँको अस्ति प्रतिनिधि सभाको बेलामा हामीले हेर्नु न उम्मेदवार खोज्ने तरिका कस्तो थियो, विपद थियो नि, कम त गाह्रो थियो।
हजुर। आउने आउने।
त्यस कारणले गर्दाखेरि अब हाम्रो यो तयारीको लागि पनि हामीले अहिलेदेखि नै गरे हो। र अब तयारीको लागि र सबैलाई एकता बनाएर लान सक्ने मान्छे, जोड्नु सक्ने मान्छेलाई नै टिकट दिने हो। सबैलाई जोड्नु सक्ने व्यक्तिलाई चाहिँ टिकट दिने हो। काम त उसको ठाउँमा छ, तर जोड्नु सक्ने पनि हुनु पऱ्यो नि त।
यसो जोड्न सक्ने पनि हुनु। यसो हेर्दाखेरि चाहिँ धनबहादुर राई जस्तो देखिन्छ हौ, के भन्नुहुन्छ तपाईँ? तपाईँको व्यक्तिगत धारणा दिनु न यसमा।
होइन, मेरो व्यक्तिगत धारणा त अब म एउटा केन्द्रीय सदस्य भएको नाताले पनि व्यक्तिगत भन्न मिल्दैन, घरमा आफ्नो भेटमा होइन मा बोल्न मिल्छ, तर अब यसरी सार्वजनिक रूपमा बोल्न त मिल्दैन। मेरो लागि 5जना बराबर छ, एउटै परिवार हो। आज 5जनामा एकजना चुनिनुहुन्छ, त्यो 11 महिनासम्म टिक्नु पऱ्यो फेरि, होइन भने फेरि त्यो अहिले फेरि म भएँ भनेर फेरि यत्रो नफुलिनु होला, एक सेकेन्डमा फेरि सिलित हुन्छ। तपाईँलाई 11 महिना 10 महिनासम्म तपाईँले एकता बनाउन सक्छ सक्दैन, फेरि जोड्नु सक्नुहुन्छ कि हुन्न? कामैमा त ठुलो कुरो होइन नि फेरि, कामैमा त ठुलो कुरो त रहेन नि फेरि। यहाँ फेरि समाजलाई जोड्ने, साथीभाइलाई जोड्ने, पार्टीलाई जोड्ने, एकता बनाउने तपाईँको क्षमता चेक हुन्छ फेरि यो 10-11 महिना।
रहेन।
फेरि त्यतिखेर फेरि भयो भन्दाखेरि फेरि उल्टो पनि हुनसक्छ।
हो।
त्यस कारणले 5जनालाई मेरो सल्लाह हो, सबैलाई जोडेर लान सक्ने क्षमतालाई आज एकजना चुनिन्छ। काम त जसले पनि गर्छ, गर्नैपर्छ होइन, फेरि जिम्मेवारी पायो भने त फेरि झन् जसरी पनि गर्छ नि। र अब अहिले हेरिबस्दाखेरि अब सबैजना आफ्नो क्षेत्रमा काम गरिरहेकै छ हेर्नुहोस्, अब कसलाई के भन्ने।
हो।
त्यस कारणखेरि अब धनबहादुर पनि क्यापेबल हुनुहुन्छ है, अब चाहिँ दिनेश सर पनि अब क्यापेबलै हुनुहुन्छ, Suman sir capable, Prem sir, Ina Chandra sir सबै क्यापेबल हुनुहुन्छ। यहीँबाट चुन्ने हो क्या, अझ एक स्टेप चुन्नेलाई नै टिकट दिने हो। तर राम्रो छु भनेर फेरि नाक यत्रो ठुलो पारेर फेरि हिँडौँ भनेदेखि चाहिँ फेरि तपाईँको यो फेरि केही महिना फेरि सिद्धिजान्छ फेरि।
सिद्धिन्छ।
त्यसो भन्दाखेरि अहिले मफसलमा भनौँ न, धनबहादुरकै नाम आएको छ बढी होइन, होइन मफसलमा भन्छ नि त, मफसलमा धनबहादुरको नाम आएको छ।
हो, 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 हो।
ठिक उल्टो हुनसक्छ, त्यतिखेर अचम्म चाहिँ नमान्नु होला। तर मफसलमा अहिले बजारमा चाहिँ मैले हेर्दा पनि सञ्जालको चाहिँ मेयर भइसकेको अवस्था देख्छु मैले धनबहादुरलाई नै होइन।
धनबहादुर राईको नाममा। हजुर।
अब प्रार्थना छ 5जनालाई प्रार्थना।
पाँचजनालाई। अब अन्त्यमा केही छ हजुरको भन्नुपर्ने?
अन्त्यमा चाहिँ हामी संसदीय पार्टी पूर्वबाट उदाएको, त्यो पनि धरानबाट सबैजनालाई म आग्रह के गर्न चाहन्छु भने एउटा वैशाख 10 गतेको केन्द्रीय बैठकले आधिकारिक रूपमा म आफैलाई पनि, म चन्द्र सोताङ, मेरो नागरिकताको नाम चाहिँ चन्द्र कुमार राई हो, मेरो चाहिँ टाइटल नाम चन्द्र सोताङ भनेर चिन्छ। म चन्द्र सोताङ र राजेश खिमदुङलाई चाहिँ नि अन्तर पार्टीहरूसँग जोड्ने, एकता बनाउने, छलफल गर्ने संयोजकको रूपमा पार्टीले जिम्मा दिएको छ। त्यही अन्तर्गत सबैजना चाहिँ नि तपाईँहरू को को आउनुहुन्छ, हामी बसौँ, वार्ता संवादबाट नै हामी जोडेर जाने कुरा हो। अब यो पूर्वबाट उदाएको एउटा शक्तिलाई हामीले देशमै बनाऊँ भन्ने मेरो चाहिँ नि यहाँलाई आह्वान गर्न चाहन्छु र आह्वान गर्न चाहन्छु। यही हो मेरो अन्तिम चाहिँ नि सल्लाह अथवा अनुरोध। धन्यवाद।
हस्, धन्यवाद समयको लागि।
हजुर।